प्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाल भारत सम्बन्धले विकास र समृद्धिको नयाँ युगको शुरुवात हुने दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा भएको वर्तमान वैश्विक परिदृश्यमा ज्ञान परम्परा नेपाल भारतको सांस्कृतिक सन्दर्भ विषय गोष्ठीलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री श्रेष्ठले नेपाल भारत सम्बन्धले विकास र समृद्धिमा नयाँ युगको शुरुवात हुने दावी गर्नुभएको हो। उहाँले नेपाल भारत सम्बन्ध साझा समृद्धि छल्काउन व्यापार, कनेक्टिभिटी, पर्यटन र अन्य सकारात्मक सम्बन्धका विषयमा केन्द्रित हुनुपर्ने उल्लेख गर्नुभयो। दुई देशबीचको सम्बन्धले विकास, समृद्धि र सामाजिक परिवर्तनको नयाँ युगको शुरुवात हुने मन्त्री श्रेष्ठले विश्वास व्यक्त गर्नुभयो।
The linkage between our South Asian region have a very strong people-to-people component. Even though the region is around 3.5% of the world's land surface area, it hosts around one-fourth of the global population. Thus, the voice of South Asia is not only a regional voice, but holds significance in the global conversation. Within this region, our two countries, Nepal and India, share a strong relationship with multiple linkages. Our multidimensional relationship is built on strong socio-economic, cultural, historical, and religious ties. Nepal and the bordering state of India have similar ecosystems, climate, and agricultural conditions. More importantly, there is a great deal of socio-cultural
उपप्रधानमन्त्री श्रेष्ठले नेपालले विविधतालाई अँगालेर पिछडिएका समूहलाई सशक्त बनाउने प्रयास गरिरहेको बताउनुभयो। उहाँले सामाजिक परिवर्तन एक निरन्तर प्रक्रिया भएको बताउँदै राम्रो समाजको लागि निरन्तर प्रयास हुनुपर्ने उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले नेपाल सन् 2026 सम्ममा एलडीसीको स्थितिबाट उत्तीर्ण हुने, एसडीसी लगायत अन्तर्राष्ट्रिय मान्यता प्राप्त विकास लक्ष्यहरू हासिल गर्नका साथै जलवायु परिवर्तनसँग जुझ्न प्रतिबद्ध रहेको बताउनुभयो।